गत हप्ता भाद्र 8 गतेबाट प्रदर्शनमा आएको चलचित्र नाइ नभन्नु ल 5 ले नेपाली चलचित्रको घरेलु बजारमा सुखद व्यापार गरिरहेको समयमा उक्त चलचित्रको सिरिज नाइ नभन्नु ल 6 पनि बन्ने भएको बताइएको छ।
म अञ्जना अधिकारी। आज म तपाईँहरूलाई मेरो स्टोरी सुनाउँछु, एकदमै डिफरेन्ट।
प्रदर्शनमा आएको दिनदेखि नै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै घरेलु बजारमा सुखद कलेक्सन गरिरहँदा चलचित्रका निर्देशक तथा निर्माता विकास राज आचार्यले छैटौं सिरिज वर्ष 2067 मा लिएर आउने घोषणा गरेका हुन्।
तेरो सपनाको राजकुमार त नैना भानुलाको फुच्ची जस्तै रहेछ। यो त बाई वान गेट वान जस्तै भयो, राजकुमारमा राजकुमार, फुच्चेमा फुच्चे।
निर्देशक आचार्यले अब छिट्टै सिरिजको स्क्रिप्ट लेखनमा लाग्ने र यसमा पनि बाल कलाकार अनुभव रेग्मी दोहोरिने कन्फर्म भएको बताएका छन्।
तिमीलाई इलाममा के मन पर्यो? मलाई त इलामभन्दा पनि तिमी मन पर्यो। अब आँखा बन्द गर, तिम्रो दिलमा बसेको मान्छेको आकृति तिम्रो अगाडि आउँछ।
दिलमा बसेको मान्छेको बार बार झझल्को आइरहनु नर्मल कुरा हो।
राजकुमारीले आफ्नो मनमा सजाएर राखेको जस्तै राजकुमार देखेपछि त हेरेको हेरै भए।
मैले तिमीलाई नम्बर दिउँला, तिमीले मलाई फोन गरौला, कुरै कुरामा लभ परेको थाहा नै हुँदैन।
तिम्रो आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा।
मानिसहरू भन्छन् भेटिनु छुटिनु समयको खेल हो, तर भेटिएको मान्छेसँग निकट हुनु पूर्वजन्मको मेलो।
तिमी साँच्ची नै मेरो जीवनमा रामजी बनेर आयो। आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ बाबु।
ड्याडीले गल्ती गर्यो, करेक्सन गर्ने मौका दिन्न।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवानले बनाएको। त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन।
आज त लाउरीले मलाई देखेर ढल्ने नै भयो।
गायक तथा नायकद्वय निमा रुम्बा र यश कुमारको मुख्य भूमिका रहेको चलचित्र छिरिङको टिजरले सार्वजनिक भएको छोटो समयमै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको छ। रिदम फिल्म्सको प्रस्तुतिमा गायक यश कुमार एन्ड टिमको निर्देशनमा निर्माण भएको उक्त चलचित्रको सार्वजनिक गरिएको टिजरमा प्रेम र द्वन्द्वलाई देखाइएको छ। दुई पति भएकी एक युवतीले गर्नुपरेको भौतिक, मानसिक, सामाजिक र सांस्कृतिक द्वन्द्वको कथालाई मुख्य कथावस्तु बनाएर उपल्लो मुस्ताङमा छायाङ्कन गरिएको उक्त चलचित्रले त्यहाँ चल्तीमा रहेको बहुपति प्रथाको कथा बोल्ने बताइएको छ। निमा रुम्बा, यश कुमार, कामना भुजेल लगायतका कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको यसअघि बोल बोल पाखाहरू र तिमीले त मायामा गीत सार्वजनिक भइसकेको छ। जुन सार्वजनिक गरिएको गीत संगीतले नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको समयमा निर्माण पक्षले उक्त टिजर सार्वजनिक गरेको हो। असोज 12 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक भएको टिजरसँगै उक्त चलचित्रप्रति दर्शकहरूको उत्सुकता बढ्नेमा निर्माण पक्ष ढुक्क छन्। चलचित्र छिरिङमा मानकृष्ण महर्जनको छायाङ्कन, चन्द्र पन्तको द्वन्द्व, कविराज गहतराजको नृत्य, मिलन श्रेष्ठ, साहिल खानको सम्पादन रहेको छ। यही भाद्र 15 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मेरी मामुको निर्माण टिम यति बेला प्रचार प्रसारमा व्यस्त रहँदै आएका छन्। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा प्रचार प्रसारलाई तीव्र बनाउँदै लगेको उक्त निर्माण टिम यति बेला चितवन पुगेका छन्। चलचित्रको प्रसारको लागि चितवन पुग्नेमा चलचित्रका निर्माता सन्तोष सेन, बाल कलाकार आयुब सेन, नायक शाहरुख ताम्राकार, नायिका कुसुम गुरुङ, गायक रोहित जोन छेत्री, गायक बादल थापा तथा कलाकार शिशिर भण्डारी लगायतका रहेका छन्। बाल मनोविज्ञानमा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रको टिमले चितवन पुगेर एकपटक सबैले चलचित्र हेरेर प्रतिक्रिया दिन समेत अनुरोध गरेका छन्। त्यसैगरी चलचित्रको प्रचार प्रसारका लागि चितवन पुगेका चलचित्रका नायक शाहरुख ताम्राकारले पनि चलचित्र मेरी मामु एउटा राम्रो मन छुने चलचित्र बनेको बताएका छन् भने नायिका कुसुम गुरुङले आमा र छोरा बीचको सम्बन्धमा रहेर निर्माण गरिएको चलचित्र मेरी मामुलाई सबै आमा र छोराछोरीले एकपटक हेर्नुपर्ने चलचित्र रहेको बताएकी छिन्।
मैले पनि प्रेमलाई धेरै दिनदेखि अब्जर्भ गरिरहेको छु। उसमा रिसाउने, टोलाउने जस्ता लक्षण हेर्दा उसको दिमागमा गहिरो असर परेको जस्तो देखिन्छ।
चलचित्र मेरी मामुको निर्माण टिम पोखरा र बुटोलको म्युजिकल कन्सर्ट सकाएर चितवन पुगेको हो। चितवनको टाँडी बजार र नारायणी नदी किनारमा भव्य कन्सर्ट समेत आयोजना गरिएको उक्त कार्यक्रममा आयुब सेन, शाहरुख ताम्राकार, गायक रोहित जोन छेत्री, मोडल आरुषि मगरका साथै कलाकार शिशिर भण्डारीले दर्शकहरूलाई नचाउने र हँसाउने काम गरेका थिए भने नेपाली चलचित्रकी प्रथम नायिका भुवन चन्दको पनि विशेष प्रस्तुति रहेको थियो। निर्देशक एम थापा निर्देशित उक्त चलचित्रमा निर्माता सन्तोष सेनको निर्माण, कल्याण सिंहको संगीत, पुरुषोत्तम प्रधानको छायाङ्कन, बनी शाह र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ।
यति ठुलो झुट तिमीले कसरी बोल्न सक्छौ? अनि यो सब नाटक चाहिँ किन? Answer me, you liar. Prem!
आइकोर फिल्म्सको ब्यानरमा निर्मित र चलचित्रको अधिकांश छायाङ्कन लन्डनमा गरिएको चलचित्र इन्टु मिन्टु लन्डनमा ट्रेलर सार्वजनिक गरिएको छ। नृत्य निर्देशक रेनेसा बान्तवा राईको डेब्यू निर्देशनमा निर्माण भएको उक्त चलचित्रको यसअघि सार्वजनिक गरिएको उडायो हावाले र शीर्षक गीत सार्वजनिक भएसँगै चर्चा बटुलिरहेको समयमा उक्त चलचित्रको निर्माण पक्षले चलचित्रको ट्रेलर सार्वजनिक गरेको हो। अहिलेकी नेपाली चलचित्रकी व्यस्त र चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नवनायक धीरज मगरको मुख्य भूमिका रहेको उक्त चलचित्रको सार्वजनिक गरेको ट्रेलर कलरफुल देखिएको छ। यी दुई अभिनेता र अभिनेत्रीको जोडी सुहाएको देख्न पाइने उक्त ट्रेलरमा साम्राज्ञी र धीरजको प्रेम सम्बन्धमा पैदा हुने उतार चढावलाई देखाइएको छ। साथै ट्रेलरमा साम्राज्ञी र धीरजको प्रेममा आर्मीको भूमिकामा देखिएका अभिनेता शाहरुख ताम्राकारलाई भिलेनको अवतारमा देखाइएको छ। निर्माता प्रज्वल शमशेर जबरा र प्रभु शमशेर जबराको संयुक्त निर्माण रहेको उक्त चलचित्रमा मीरा अर्थात् मिन्टुको भूमिकामा साम्राज्ञी, ईशान अर्थात् इन्टुको भूमिकामा धीरजलाई देख्न पाइनेछ। सुलेखा राई, बसन्त तामाङ र सुस्मिता जिरेल सहनिर्माताको रूपमा रहेको चलचित्र इन्टु मिन्टु लन्डनमा अभिमन्यु दीक्षित र रेनेसा राईको लेखन, आवास कर्मचारीको संवाद, शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन, टिसुजिल कर्मचारी, हर्कुलस बस्नेत, स्वप्न सुमन र बसन्त सापकोटाको संगीत रहेको छ। चलचित्र इन्टु मिन्टु लन्डनमा नायिका साम्राज्ञी र नायक धीरजसँगै अर्जुन श्रेष्ठ, दिलभूषण पाठक, विजय लामा, रुबी राणा लगायत कलाकारहरूको अभिनय रहेको छ। सामाजिक सञ्जाल फेसबुकमा जोडिएका दर्शकहरूलाई मध्यनजर राख्दै असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बाँध मायालेको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा नयाँ शैली अपनाएको छ। निर्देशक सबीर श्रेष्ठले समाचार स्रोतलाई बताए अनुसार प्रत्येक 2 दिनमा चलचित्र बाँध मायालेको एउटा प्रश्न चलचित्रको फेसबुक पेजमा सोधिने र यसरी सोधिएको प्रश्नको सही जवाफ दिने दर्शकलाई 500 रुपैयाँको रिचार्ज कार्ड प्रदान गरिने बताएको छ। साथै यस प्रकारको प्रचार प्रसार भदौको अन्तिम दिनसम्म जारी रहने पनि निर्माता समेत रहेका निर्देशक सबीर श्रेष्ठले बताएका छन्। लभ स्टोरी कथामा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्र बाँध मायालेलाई निर्देशक सबीर र रामहरि धितालको संयुक्त निर्माण रहेको छ। केदार धिताल र बीबीसीका श्रेष्ठ निर्माताको रूपमा रहेको उक्त चलचित्रमा नायक आर्यन अधिकारी र नायिका सृष्टि श्रेष्ठको साथमा किशोर खड्का, राजाराम पौडेल, रविन्द्र प्रताप सेन, विशाल चामलिङ लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत रहेको छ।
लौ भन तिमीले कान्छीबाटै नि ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइ कहाँ भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा पर्न मन छ।
तँलाई छेरौ त्यहाँ आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब बनपाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
बनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमातिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आच्चे, भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
त्यही होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुट्यो कि?
तिमी पनि सुत न त।
म र त्यही